वृष राशि 2083 साल हजुरहरूको लागि कस्तो छ सुन्नुहोस् है त। शनि, राहु, केतु, बृहस्पति लगायत सम्पूर्ण नौवटा ग्रहको गोचरले हजुरको जिन्दगीमा कस्तो प्रभाव पार्दैछन् त? भाग्यले साथ दिने वर्ष छ हजुरहरूलाई 2083 साल। अनि आफ्नै मेहनत र परिश्रमले लाभ मिल्ने वर्ष पनि छ हजुरहरूलाई 83 साल। त्यस्तै हजुरहरूलाई वैशाख, साउन, भदौ, मक्सिर र फागुन महिना एकदमै शुभ छन् है त। वैशाख, साउन, भदौ, मक्सिर र फागुन महिना शुभ छन् भने जेठ, असार, असोज, कार्तिक र माघ महिनामा अलिकति सतर्कता अपनाउनु होला। यो भिडियो हेरिसकेपछि अलि ध्यान दिनु होला ती महिनाहरूमा है त। त्यस्तै पुस र चैत महिना हजुरहरूको लागि मध्यम बनेको छ है त। अनि हजुरहरूको लागि आम्दानीको अवसर मिल्नेछ, नयाँ आम्दानीको अवसर भेटिनेछ 2083 सालमा। महिनाको सुरुवाती, सरी वर्षकै सुरुवातीमा, महिनाकै सुरुवातीमा अब वैशाखबाटै हजुरहरूलाई चाहिँ अलिकति झुटा आरोप आउन सक्छ। आफूले गर्दै नगरेको गल्तीको पनि हजुरहरूले आरोप भोग्न सक्ने यी कुराहरू हुन सक्छ। त्यही भएर अलिकति सचेत रहनु होला, बोल्दा विचारपूर्ण रहनु होला, सकभर मौन बसिदिनु होला सुरुवाती महिनामा है त। त्यस्तै अचानक यात्रा हुने योग छ हजुरहरूको, अचानक निर्णय लिन सक्ने, अचानक परिवर्तन सुरुको महिना के अचानक अचानक हुने भयो। त्यस्तै पारिवारिक सुख शान्तिको योग पनि बनेको छ 2083 सालमा। पढाइमा रुचि बढ्ने योग बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरू, हजुरहरूलाई पढाइमा ध्यान जाने भयो। यात्राको योग बनेको छ। हजुरहरूले ध्यान दिनुपर्ने कुरा, आफ्नो योजनाहरू गोप्य राख्नु, कोही कसैलाई पनि नसुनाउनु। हजुरहरूले आफ्नो योजना सुनाउनु भयो भने हजुर असफल हुनुभयो भनेर आजैको दिनदेखि बुझ्नु यो भिडियो हेरेपछि। कार्यबाट लाभ हुनेछ हजुरहरूलाई। आफूले जो जसले काम गर्नु भएको छ नि, व्यापारमा होस् वा जागिर, यो क्षेत्र मात्रै भन्ने छैन। जो जसले व्यापार गर्नु भएको छ लाभ मिल्यो, जो जसले जागिर गर्नु भएको छ लाभ मिल्यो, अलि बढी मेहनत गर्नु होला है त। त्यस्तै धार्मिक सामाजिक काममा हजुरहरूको मन जानेछ, धार्मिक काम सामाजिक काममा मन जानेछ। सन्तानका कारणले हजुरहरूलाई लाभ मिल्ने भयो, सन्तानका कारणले हजुरहरूलाई लाभ मिल्ने वर्ष छ है त। त्यस्तै कला, खेलकुद र पढाइ तिनटै क्षेत्रमा शुभ छ विद्यार्थी भाइ बहिनीहरूलाई र सबैजनालाई। कला, खेलकुद र पढाइ है त। शत्रुले दुःख दिने वर्ष छ है त हजुरहरूलाई। शत्रुले झुटा आरोप लाउने, दुःख दिने, हजुरलाई लडाउन, गिराउन, पछार्न, पाइला पाइलामा खुट्टा तान्न खोज्ने छन्, ख्याल गर्नु होला हिँड्दा है त। त्यस्तै वैवाहिक जीवनमा राम्रो छ हजुरहरूलाई, एकदमै राम्रो छ वैवाहिक जीवनमा। वैवाहिक जीवनबाट सुख शान्ति समृद्धि आउनेछ, हजुरहरूको मनमा पनि शान्त मिल्नेछ वैवाहिक जीवनका कारणले। पुराना रोग र पीडा छन् भने अब बिस्तारै निको भएर जानेछन्। हजुरहरूको पुरानो दीर्घकालीन रोग थियो भने अब बिस्तारै निको भएर जानेछन्। अनि हजुरहरूलाई शनिको कारणले गर्दा अवसर चाहिँ धेरै नै आउनु भयो, त्यो अवसरको सदुपयोग गर्नु होला है त। प्रेम सम्बन्धमा जो जसले हुनुहुन्छ हजुरहरूको प्रेम अब विवाहमा परिणत हुने कुरा चल्नेछ, सम्भवतः हजुरको विवाह नै हुनेछ, प्रेम विवाह है त। त्यस्तै रिस अहङ्कारलाई आफ्नो नियन्त्रणमा गर्नु होला, काबुमा राख्नु होला। रिस र अहङ्कारलाई भाग्यले साथ दिएको छ के रे भनेर अनि अलिकति घमण्डीपन बढ्न सक्छ, त्यही भएर आफ्नो रिस अहङ्कार घमण्डलाई आफ्नो काबुमा राख्नु होला, हतारमा निर्णय गर्दै नगर्नु होला है त। त्यस्तै विशिष्ट व्यक्तिसँग भेटघाटको अवसर छ। अनि जो जसले अरूलाई ज्ञान दिनु।